चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कि त जोत हलो, कि त छोड थलो, यदि होइन भने अब छैन भलो। शोषक सामन्ती किल्या लाउन्या यो नारा, सुदूरका वीर शहीद भणी पछ्याण्ना छन् सारा। इजा हुन् सरस्वती देवी, बाबा तारानाथ, डडेलधुरा अमरगढी, कारीगाउँ जर्मी थात। विक्रम सम्वत 1983 सालमै मंसिर 10 पैट जर्म्या सुदूर नेपालमै। संस्कृत विषय पढी निकोइ लियो ज्ञान, मार्क्सवादी निसाफ जान्या गीताको खुब ध्यान। न्यायका पक्षमै लड्या पड्या बेला उइल, गरिबका हितमै त्यागी आफ्ना सुख शैल। नानाइ छना बठाई भयो राजनीतिको चासो, सामन्तीका विरोधमै छाड्डो घर बासो। किसान रे गरिबका यिन अगुवा नेता, ओखतो रे पथै नपाई मर्या यिनरा गेदा। समाजकी सेवामै लाग्या गरिबका पक्षमै, पीडित संगठित अरी उम्काउन्या लक्ष्यमै। अन्याय रे अत्याचारका विरुद्धमै लडी, 7 साल है आन्दोलन अर्‍यो आफै बढी। अत्याचार विरुद्ध लडी पढाइ राख्यो शेष, गरिब पीडित एक हौँ भन्ने उनरो आदेश। उइ बेला तमसुक जाली श्रमको शोषण थ्यो, गरिबको खुन पसिनानको ठालुनको पोषण थ्यो। जनता जनार्दन भणी जय जनताको नारा, जैको हलो उइको थलो पसिनाका धारा। जनता लुट्या ठालुनकी खेल्यो खुपै दाई, ठालुका पगडी तालु अर्‍यो कारबाही। फजुल खर्च घटाइकन उत्पादन बढाउनु, अन्नको उपयोग ठिक्क खाली नखडाउनु। प्रकृतिलाई आँच आउन्या काम कैलै नअद्दु, समानताका हक्क किल्या पैतिर नसद्दु। यिनुइ विषयमै उनले अभियान चलायो, शोषक रे सामन्तीनको मनमुटु जलायो। 2009 सालमी आन्दोलन नुनकी, कञ्चनपुर बर्मदेउमी ह्याक टोड्यो मनकी। भन्सारी रे शासक मिली नुन खाद्यान्नको, लुकाइबर खेलबाड अर्‍यो जनताका ज्यानको। बरमदेउको गोदाम टोडी किसानलाई बाण्यो, आब यो खान्दिनैन भणी शोषकनले जाण्यो। उइ बेला नेपाल भारत शासक दुवै मिली, कठै लाडी भीमदत्तका बाटाघाटा सिली। इसाई और आन्दोलन अर्‍यो बेलौरीमा, शासक रे सामन्तीको आजि बढ्यो सीमा। दुवै देशका शासक मिली दुश्मनका रूप, किसान नेता भीमदत्तकी खोजी अर्‍यो खोप। 2010 साल साउन 17 गते सेनालाई सुराक दियो आफ्नाइ मितले घते। आफ्नाइ मितका घर खाना खान्या बेला षड्यन्त्र रचाइबर पाड्यो सेना फेला। गरिब जनताकी निम्ति भ्या उनरा बेहाल, छातीमाथि गोली थापी मद्दो अभोकाल। डडेलधुरा आलीताल डोटी छतिवन, गल्लेखका सिमानामै सकियो जीवन। गरिब पीडितका निम्ति गया मरी मेटी, हियै बठे चढाउना छौँ श्रद्धा सुमन भेटी, हियै बठे चढाउना छौँ श्रद्धा सुमन भेटी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार लक्ष्मी पन्तजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। शहीद भीमदत्तलाई श्रद्धाञ्जली शीर्षक राखबर देवल दिव्यपुर 5 झिङ्नी डडेलधुराका मित्र अच्याल ऐँठपुर 6 कञ्चनपुरमी बसाहन रे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मी पन्तजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले। समसामयिक रचना लगै थ्यो। भीमदत्त पन्त जो शहीदका रूपमी आज तम हम सबै पछ्याण्णाउ रे उनराई नाउँले भीमदत्त पन्त राजमार्ग लगै छ। भीमदत्त नगरपालिका भणबर ऐल कञ्चनपुरको पहिलेको महेन्द्रनगर नगरपालिकालाई जो बदेल राइछ, उनै भीमदत्त पन्त, उनै शहीद, उनै उइ बेलाका किसानका नेतालाई आजैका दिन 2010 सालमी साउन 17 गते आजैका दिन उनराई मितले घत्या पिछाडि अथवा घात लाया पिछाडि अथवा फसाया पिछाडि उज्याका शासकले गोली हाण्यो रे उनलाई मार्यो। उनले आफ्नो देह त्याग अर्या लगै अथवा उनले आफ्नो प्राण उइ बेला छाड्या लगै आज उन हरेक प्राणमी बस्स सफल छन्, हरेक मनमी बस्स सफल छन्। काम तसो अरिबर जानु पडन्छ जो मर्या पछा लगै मान्स सालौं साल सम्झिउन्, त्यो काम अरिराइथ्यो उनले। सुदूरपश्चिमका सबै जनताका तिरबठै सलाम छ उनलाई रे हार्दिक श्रद्धाञ्जली लगै छ। तसै प्रसंगको रचना वरिष्ठ देउडा साहित्यकार लक्ष्मी पन्तजीले पठाइराइथ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। 8 बजबर 40 मिनटसम्म आज लगै सँगै बस्दिया देउडा साहित्यकार मित्रका साहित्यिक रचना यसरी यसरी है सुणाउला। एक अर्को रचना सुणाइहालौँ, उइ पिछाडि खुबै निको भाका सुणाउलो तमलाई। महिला हिंसा विरुद्धको आवाज शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीले गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठे सम्झिराइछ। दिनदिनै महिला हिंसा, अन्याय, शोषण, ठौर ठौर बलात्कार, हत्या, उत्पीडन, अपराधी संरक्षण, निर्दोषीलाई दण्ड, न्याय माग्न जान्यामाथि ठोक्न्या गोली डण्डा। दोषीलाई सुरक्षा दिन्या, प्रमाण मेटाउन्या, पीडितले यै देशमी न्याय कैल पाउन्या। न्याय दिन्या निकाय छन् जाणी जाणी मौन, न्याय पाउन्या गोर्खा देश आब न्याय छैन। दण्डहीन नीति चल्यो बन्या कानुनको, निमुखाको न्याय निसाफ हुना नहुनाको। महेन्द्र निर्मला पन्त मार्न्या दोषी काँ छ, ल्याइदिय जनताका आगा त्यैखी अद्दाउ छाँच। बलात्कारी अपराधी कुकर्मी बचाउन्या, भ्रष्टाचारी अत्याचारी कुर्सीमी सजाउन्या। दिनका दिन बलात्कार ठौर ठौर देश, दिदी बैनी चेली बेटी आफै राख होस। भौती छन् निर्मला ऐल देशमा बलात्कार, मान्छे भयो पशुसरी नीच दुराचार। संस्कार हराया देश सबै थोक हुन्छ, निर्मलाको मृत आत्मा न्याय नपाई रुन्छ। निशस्त्र जनतामाथि हतियार चलाउन्या, यै हो कि संघीय सत्ता जनता दबाउन्या। न्याय माग्या गोली हान्या बन्या बहादुर, अन्यायीलाई क्याखी च्याप्न्या जनताका शत्रुर। अन्याय शोषण भया उठाया आवाज, यै देशमी कैल होला सुख शान्तिको राज, यै देशमी कैल होला सुख शान्तिको राज। वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीले गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठे महिला हिंसा विरुद्धको आवाज शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। एक भाका सुणाउलो भण्ते धेक्या थोक्काइ बेर पैल्ली। अजयमेरु गाउँपालिकामी जगन्नाथ देउता छन्।
रे जगन्नाथ देउताका रतेडी जाँतमी गाइने एक देवगीत हमरा स्टुडियोमी आइबर रेकर्ड होइरैछ। यो गाउनामी भौती ठुलो समूह छ। तै समूहभितरी केशव बोहरा, भवानी दत्त बोहरा, कोशराज बोहरा, लक्ष्मीदत्त बोहरा, टीकाराम वैद, चन्द्रकान्त बोहरा, टीकाराम बोहरा, पदमराज बोहरा रे कृष्ण प्रसाद बोहराजीले मिलबर हमरा स्टुडियोमी पोहोर साल, सायद यिनै महिना हुनो हो, यिनै महिना भरिराइथ्यो आफ्नो आवाज। खुबै निको भाकामी उनले यो देवगीत सुणाउन्या जमर्को गरिराइछ। यो देवगीतबटी सुणाइहाल्नु पैल्ली कुरडीकानी गीत पछाडि हाँजिहाल्ला।
कहाँ गोसाइँका बैसेक, कहाँ गोसाइँका थान कैला रय तो द्यौ।
कहाँ गोसाइँको बैसेक, कहाँ गोसाइँको थान कैला रय तो द्यौ।
कहाँ गोसाइँका थान कैला रय तो द्यौ।
कहाँ गोसाइँका थान कैला रय तो द्यौ।
आल मसानको बैसेक, चौडी मणि राजथान कैला रय तो द्यौ।
आल मसानको बैसेक, चौडी मणि राजथान कैला रय तो द्यौ।
चौडी मणि राजथान कैला रय तो द्यौ।
चौडी मणि राजथान कैला रय तो द्यौ।
कौन गोसाइँको लड्यालो, कौन बहन सेवालाई कैला रय तो द्यौ।
कौन गोसाइँको लड्यालो, कौन बहन सेवालाई कैला रय तो द्यौ।
कौन बहन सेवालाई कैला रय तो द्यौ।
कौन बहन सेवालाई कैला रय तो द्यौ।
हित मल्लैको लड्यालो, साली बहन सेवालाई कैला रय तो द्यौ।
हित मल्लैको लड्यालो, साली बहन सेवालाई कैला रय तो द्यौ।
साली बहन सेवालाई कैला रय तो द्यौ।
साली बहन सेवालाई कैला रय तो द्यौ।
कौन गोसाइँको पुजारो, कौन गोसाइँका धामी कैला रय तो द्यौ।
कौन गोसाइँको पुजारो, कौन गोसाइँका धामी कैला रय तो द्यौ।
कौन गोसाइँका धामी कैला रय तो द्यौ।
कौन गोसाइँका धामी कैला रय तो द्यौ।
गाबु हमारो पुजारो, अपित सपित सबै धामी कैला रय तो द्यौ।
गाबु हमारो पुजारो, अपित सपित सबै धामी कैला रय तो द्यौ।
अपित सपित सबै धामी कैला रय तो द्यौ।
अपित सपित सबै धामी कैला रय तो द्यौ।
कैतिर हुन्न सिंहासन, भरियो भराड कैला रय तो
कैतिर हुन्न सिंहासन, कैतिर भरियो भराड कैला रय तो
कैतिर भरियो भराड।
कैतिर भरियो भराड कैला रय तो
कैतिर भरियो भराड कैला रय तो
दाहिँतिर हुन्न सिंहासन, बाउतिर भरियो भराड कैलार।
दाहिन हुन्न सिंहासन बाउतिर भरियो भराड कैला रय तो
दाहिन हुन्न सिंहासन, बाउतिर भरियो भराड कैला रय तो
बाउतिर भरियो भराड।
बाउतिर भरियो भराड कैला रय तो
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 सुवर्ण रतनकी माला गोसाई सुवर्ण बाध्या केश कैलार।
सोबरन माला गोसाई सोबरन बाध्या केश कैला रय तो
सोबरन
सुवर्ण बाध्या केश कैलार।
माला गोसाई सोबरन बाजा केश कैला रय तो
सुवर्ण बाध्या केश।
सोबरन बाध्या केश कैला रय तो
सोबरन बाजा केश कैला रय तो
चलिया गोसाई जगन्नाथ, चलिया नारायणका भेष कैलार। चलिया गोसाई जगन्नाथ चलिया
या गोसाई जगन्नाथ चलिया नारायणका भेष कैला रय तो
चलिया गोसाई जगन्नाथ, चलिया नारायणका भेष कैला रय तो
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 काली कयलु गाईको दान हराउँ, चन्दन परिमल गात कैलार।
काली कयल गाईको दान चन्दन परिमल बास कैला रय तो
काली कयलु गाईको दान गरौँ, चन्दन परिमल बास कैला रय तो
चन्दन परिमल बास कैला रय तो
चन्दन परिमल बास कैला रय तो
गंगोतरी निरले गात नयाँ चन्दन परिमल
गतरी निरैले गात नयाँ चन्दन परिमल बास कैला रय तो
गगतरी निरैले गात नयाँ, चन्दन परिमल बास कैला रय तो
चन्दन।
चन्दन परिमल बास कैला रय तो
चन्दन परिमल बास कैला रय तो
नरगञ्ज पटलाले गात छयाउँ चन्दन परिमल।
नरकुञ्ज पटोलाइले गात छया चन्दन परिमल बास कैला रय तो
नरकुण्ड पटलाइले गात छया, चन्दन परिमल बास कैला रयतो देऊ।
चन्दन परिमल बास कैला रयतो देऊ।
चन्दन परिमल बास कैला रयतो देऊ।
चन्दन गात चढाउ चन्दन परिमल बास
शिरखण्ड चन्दन गात चढाउ चन्दन परिमल बास कैला रयतो देऊ।
श्रीखण्ड चन्दन गात चढाउ चन्दन परिमल बास कैला रयतो देऊ।
चन्दन परिमल बास कैला रयतो देऊ।
चन्दन परिमल बास कैला रयतो देऊ।
सानसानो अक्षता गात चढाउ चन्दन परिमल बास।
शालीन अक्षता गात चढाउ चन्दन परिमल बास कैला रयतो देऊ।
शालिधान अक्षता गात चढाउ चन्दन परिमल बास कैला रयतो देऊ।
चन्दन परिमल बास कैला रयतो देऊ।
चन्दन परिमल बास कैला रयतो देऊ।
कुइया बेलायतीकी पाती चढाउ चन्दन परिमल बास।
कुइया बेलायतीकी पाती चढाउ चन्दन परिमल बास कैला रयतो देऊ।
कुइया बेलायती पाती चढाउ चन्दन परिमल बास कैला रयतो देऊ।
चन्दन
चन्दन परिमल बास कैला रयतो देऊ।
चन्दन परिमल बास कैला रयतो देऊ।
मन चामल घिउ भोग लगायो चन्दन परिमल बास कैला दुध चामल घिउ।
दुध चामल घिया भोग लगाऊ चन्दन परिमल।
ओ रत्ना बुवा, कहाँ है ल्याया भन्छौ सिराना खोल?
हाय कहाँ है ल्यायौँ बा, पारे पिपला रुखकी फेरिबालो बेच्चा थियो ताइखी किन्या हुँ 200 रुपियाँ जोडा।
कठै कठ, यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या। तमरी बुद्धि फिर्ता जातन बजार भुवनेश्वरीमी जा, ता तन्ना सिराना खोल बनिबन्याएका पर्दा, डोरमेट, योगामेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काहीँ नमिल्ने सामान ता। आज अन्त जाला भुवनेश्वरीमी गया राताइ बस्या स्टुल हुन्ना राती रङ्गकी दोकान।
यो व्यापारिक बढाउलो थियो रे उहै पैल्ली तमले सुन्या अजयमेरु गाउँपालिकाको जगन्नाथ देउताका रतेडी जाँतमी गाइने देवगीत। केशव बोहरा, भवानी दत्त बोहरा, कोशराज बोहरा, लक्ष्मी दत्त बोहरा, टीकाराम वैद, चन्द्रकान्त बोहरा, टीकाराम बोहरा, पदमराज बोहरा र कृष्ण प्रसाद बोहरा को आवाजमी थियो। यसरी है हामीसँग भएका भाका हम समय समयमै सुनाउला। तमसँग लगै केही भाका छन्, तमसँग लगै केही खुराक छन्, अथवा हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्पराका विषयमै तमसँग लगै इसाई विषयवस्तु छन् भन्ने आशा हाम्रा स्टुडियोमै हम तमलाई स्वागत अद्दाउ र तमरो आवाज, तमरो विचार र हाम्रो संस्कृति कलालाई हम संसारैभरि पुर्याउला। दुःखको सम्झना शीर्षक राखबर हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे एक रचना लेखिरहेछ। बाटामा काफलको डाली पातको जमजना, गाइदे चिलिम चढी दुःखको सम्झना। हुक्का नली चिलिम चढी तमरो अपार, दुखी सुखी भेट गराउने पुराई संसार। कोही छ नकि संसारमा दुख भोगका रोगी, तबै लेखा म भएकी देउडा गीतकी भोगी। कसैकी बालकालै दुःख कसैकी चम्मन, सम्झना आए कि आए जिन्दगी सम्मन। दाइको छोरा मेरो भदु अकालैमा बिती, 75 साल माघ महिना एकादशी तिथि। कालबैरी लुकेर आयो बयाल भन्न चाँडो, तैखिलाई कालबैरी भयो ट्र्याक्टरको डाँडो। आमा बुवा मौका पिला बिचल्ली पाड्दियो, आउन्या जान्या बीच बाटामा सम्झना छाड्दियो। दाइको पनि भाग लागन्छ बौज्यूका पुतमा, रिठो कुटी कैले खाल्यो बौजूका दुधमा। आधा दुखी आधा सुखी धरतीले बोक्याको, तमजसा कति ब छन दैवले ठोक्याको। हिमालभरि हिउँकी खानी लंकाभरि सुन, संसार हेरी मन बुझाउनु कर्म हेरी रुन। उकालीका गुना बानर ओराली मेलखाना, सुखीकी स्वर्ग छ संसार दुखीकी झेलखाना। हिउन भैँसा मालपहाड बर्खा भैँसा बबै, मेरा भाइको घर निसुरो निसुरा हाम सबै, मेरा भाइको घर निसुरो निसुरा हाम सबै। दुःखको सम्झना भणबर हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौर डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हरुदेवी बोहराजीलाई दुःखको सम्झना शीर्षकको यो रचना पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले धन्य मेरा गाउँ छाडिबर जाउँ त कैतिर जाउँ भणबर लेखिराइछ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे। यो मेरी नहुने ठौर काँ है आया इसा, मौजौ कि लाइदेऊ कि सोच्छौ कभै कभै भिसा। आफै लाउँ आफै खाउँ सोच्या कहार फुट्याका, बाघका खोकरा बठे हन् कि काहीँ छुट्याका। हुन्याका नहुन्या चेला इसै ठौर धेक्या, कुबुद्धि फर्केली भणी इसा गीत लेख्या। धन्य मेरा जनम्या गाउँ पाजी भया बर्ता, जंगल पनि भन्नु पस्या हाम्राइ बाको दर्ता। छाडी जाउँ त कैतिर जाउँ बोल्याले कल हुन्छे, झट्ट आउन्या झट्ट बन्दा बरिख्या भल हुन्छे। गाई बाख्रा चराउन्या वन सबै बाड हाली, मान्स त के गरी सक्दाउ दैव देलो गाली। मुखैनी नौनिझा कोला पीठ पछाडि ढुङ्गा, आजी आफै मौड्या बनी निमरन्ना जुङ्गा। सामुदायिक वन भन्ना नाउँका मात्र रहन्, जंगलै सब गजाल भया काँलाइब वन छन्। सरकारी जंगल सबै बाड्डो पाइनैन, गोरबाछालै मनमर्जीले छाड्डो पाइनैन। स्थानीय सरकारलाई पुगिजाउ रैबार, कि सबै वनका मालिक यिनैलाई सैबार। औरो हिस्सा मासु खोज्या आफू बन्या ठालु, सन्ततिका दिन हेर पाछा खाला आलु। सालसालै गजाल भणी पर पर सर्या, इमान्दारी बनी हामले यै ठौर के गर्या। सरकारी वन सरकारैको गाई भैँसा चरान, कि यिनलाई लालपुर्जा दिइदेऊ नापीका दरान। सबै ठौर इसाइ छन् कि याँ मातरै हन, वन त सब गजाल भैग्या खोला मात्रै छन्। सामुदायिक वनभित्र व्यक्तिकी मन पडी, जति भण्यो उति बर्ता अद्दान झन बढी। गाउँका त सब राजाइ छन् हुकुम चलाउनाकी, विधि बन्नु निको होइन समाज हलाउनाकी। भारतकी सीमा साराई गाउँलै चलेकी छ, अर्खाको भागको खान्या बैस ढलेकी छ। मनैन केही सोच भया टिस्टा र सुस्ताकी, सोच विचार लै गरिहाल पाछाका पुस्ताकी, सोच विचार लै गरिहाल पाछाका पुस्ताकी। धन्य मेरा गाउँ छाडबर जाउँ त कैतिर जाउँ। वरिष्ठ देउडा साहित्यकार, लोक तथा देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई।
आज त रत्ना बुवा मकिलाई न्यारी साडी ब किन ल्याग्या, काँ है ल्याया भन्छौ?
सदान पिपलारुखकी किन्या भन्थी ब, आज त घरैखी आयो रे, यी हेद्दी बनारसी साडी 1500 मी दिइगयो।
कठै कठ, ठेलुवा हालिबर पुछडी सिधा काँ है हुन्थी। तो साडी पारे मदन चोक महेन्द्रनगरलाई जाना हो न्यू भुवनेश्वरीमी।
तै है 400 रुपियाँ सस्ती हुने थी। 1000-1100 रुपियाँमी दिइहाल्ला हन् ग्या तै साडी त दोकानदारी।
1500 पड्डै हुन् ग्या यी हेद्दी, सबका चालनी कति निका झुम्का छन्।
हुन्छन् पाया झुम्का, अच्याल धोतीना साडीना सबैमी हुना हन् तन झुम्का। झुम्का हाले साडी 600-700 मी मिल जान्छन् क्या भुवनेश्वरीमी। तीजैकिलाइ गोराइकिलाइ न्यू भुवनेश्वरीमी त न्यारी न्यारी साडी आइरैछन् भन्ना थिन पारे खुल्ले क्यानी बाउज्यू।
तीज गोराको तात्तातोइ सामान तमरा खोज्याइका मोलमी। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडेले किन्यो, नपडेले रन्दियो। एक रचना मैले आधै पढबर छाड्थेँ आज है। केही दिन पहिले वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले इजुकी वेदना शीर्षक राखबर पठाइरहेथ्यो, भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे। र लेखिरहेछ उनले, लगभग सबका हितमा संविधान बन्यो, असौज 72/2 मा यो घोषणा भइग्यो। पारीबटा मुख्य सापका मनका जसो नै 6 महिना बिचल्ली होइगई नाकाबन्दी लगाई। सागपात लै क्वाँ क्वाँ पडिगई यिन जर्म्यानलाई, नानकोइलै गद्द नसक्द्या जान्या मुख्यैकी थाई। धोधन्ने छापछुप अरी चुनाव पछा लाग्या, गाउँलाई है केन्द्रसम्म चुनाव अरिसक्या। पार्टीनले टिकट दियो चाकरी बालालाई, देश बनाउन्या कमै सोच धन कमाउनालाई। राणालाई है ऐलसम्म मेरी सोच कसै नाइ, न त गाउँठाउँ न समाज आफ्नै अद्दा कमाई। पानीकी कमती नाइथी सब थोककी खानी, ठन्न मन्द तातो सबै पाइन्या हावापानी। ठाउँ ठाउँमा पवित्र शुद्ध छन् तीर्थ स्थल, शासक र विद्वानको नाइ भयो छलफल। जात वर्ण ज्या भयालै समान मेरा पुत, भेदभाव नमाणिबर होइन छुवाछुत। शहीदका सोच्याका काम अद्दा छन् तमाम, सबकी सुरक्षा कानुन भयाले समान। स्वावलम्बी स्वाभिमानी पुरुखाकी शान, उपभोग स्रोत साधन अरिसक्या तमान। उद्योग उत्पादन अद्दाइ पैली भ्यालै दुःख, सैबर अभाव पैली पाछा ठुलो सुख। गाउँलाई है केन्द्रसम्म लिय इसोइ सोच, गणतन्त्रका नाउँमा लुट्यै छाड तसी मोज। गाउँघरा योजना जति काहीँ सामुदायिक वन, साधारण भुल्यै पत्यै खान्या ठालुन न। नानालाई है ठुलासम्म जति छन् योजना, गुल्मु ल्याउनु कसेरी हो बन्नान रचना। केन्द्रबठे गाउँसम्म सिक्याल्यो संस्कार, निका त गण्याका मात्र बदमासै लम्मार। शहीदका रगतले प्रजातन्त्र खाणो, संघीयता जन बना बिना राला घाणो। गाउँ जिल्ला देश मेरो भन्या सोच लिय, बुद्धि वर्ग तले भ्याउन्या सबै ध्यान दिय। पार्टीवाला कार्यकर्ता कुर्चीका आफन्त, निको अद्दाइ जन्म्यौ भण सोच छाड सामन्त। बेरोजगारै रोजगार खोल, सोची सम्झी बोल, स्वावलम्बी स्वाभिमानी इजु माइकी कोल। आत्मनिर्भर सुसंस्कृत निको संस्कार, आहा नेपाल भन्ने मात्र नाउँ चला संसार। सानी सीमा तोकिहाल मेरा जिउभरि, तटबन्धन सीमा बाँध ध्यान दिय घरिघरि। रक्षा न्याय शिक्षा स्वास्थ्य सब जर्म्या समान, ठाउँ सुहाउन्या उद्योग खोल रोजगार तमान। लड्याला सपूत कभै आउँछे कि चेतना, समृद्ध नेपाल बन्नाइ छ मेरी वेदना, समृद्ध नेपाल बन्नाइ छ मेरी वेदना। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो।
भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई। काँ हराइछ धरम करम, काँ हराइछ सरम शीर्षक राखबर प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै लेखिराइछ। काँ हराइछ धरम करम, काँ हराइछ सरम, काँ हरायो उन दिनको आलो पालो पढम। काँ हरायो दौरा सुरुवाल, काँ गयो आँगडो, उन दिनकी रीतिथिति आब को जाणलो। काँ हरायो सन्या पूजा, काँ उबास व्रत, यिन काम आजभोल गाउँमा को गद्दान भण त। काँ हरायो सत्य वचन, काँ हरायो दया, काँ हरायो मान सम्मान, काँ हरायो माया। काँ हरायो कोदो मुद्रो जौकाउन फापर, धन्य हो कलिका युग, धन्य हो संसार। काँ हराया फाग्दो मारी चल्या डिजे गीत, उन दिनका अर्ती उपदेश छन् कि कसैसित। काँ गयो तामाको भाँडो पानी भद्या फोलो, इसो हुनोइ रह्यो भण्या केही दिनमा क्या होलो। काँ हराइछ काँसो पितल काँ बेचिन्छ सुन बेच्या भाउमा, विकृति हुन् पसी आब संस्कृतिका नाउँमा। फैसनका जमाना आया दुनियाँ फैसनमा, निको कुरा यै धरतीमा कोइ राख्दैन मनमा। रूप पन बदेल दिने क्रिम पाउडर घसी, झुटा कुरा गद्दा छन् सारा घुँडा धसी। न कसैको भण्या मान्ना मनैको गद्दान, अधर्मको बाटो रोजी अगाडि बढ्दान। यै धरती माताको मन इति रुन्ना र्याको, विज्ञान युगले हो कि इसो हुन्ना र्याको। लेख्याइको छ गीता सारमा यै युगकी कथा, हुन्ला र्यान उसाइ काम भन्नु क्या छ ज्यादा, हुन्ना र्यान उसाइ काम भन्नु क्या छ ज्यादा। प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमैले लगै सुणबर साथ दिया, सँगै बस्दिया, खुबै निको लाग्यो। भोल 8:05 मी इसरी है आजि कुरडीकानी अरला, गीत संगीत सुणला, भला भली अरला। उज्या समयकीलाई म लगै बिदाबारी माग्दौ। नमस्कार।